र आज खास गरिकन पछिल्लो समय कञ्चनपुरको एक घटना, जुन घटनाले संसदमा समेत एक प्रकारको सनसनी मचायो, एक प्रकारको समाज मात्र होइन, यो राष्ट्र बाहिर रहने नागरिक समेत नारी सुरक्षा हुनुपर्छ, महिला सुरक्षा हुनुपर्छ भनेर उर्लिए। यसै विषयमा आज एकजना गायिकासँग कुराकानी गर्दैछु। गायिका जो आफूलाई गायन सँगसँगै व्यवसायमा पनि अगाडि बढाइरहनु भएको छ, नाम हो मिना ढकाल। बानेश्वरमा रहेको बुटिक उहाँले पछिल्लो समय सञ्चालन गर्दै आइरहनु भएको छ, साथमा गायन यात्रालाई पनि एकसाथ अगाडि बढाइरहनु भएको छ। उहाँसँग यी विविध विषय साथमा अन्य पक्षलाई पनि हामी छोएर कुराकानी गर्नेछौँ। आउनुहोस्, स्वागत गरौँ मेरो गेस्टलाई। स्वागत छ मिनाजी।
Thank you so much.
अलि ठुलो स्वरले है त,
Thank you so much.
आराम हुनुहुन्छ?
एकदमै ठिक छु।
मैले सुरुवातमै भनिसकेँ, कञ्चनपुरको घटनाले धेरैको हृदय छोएको छ र त्यति मात्र होइन, त्यो घटनाबाट धेरैले पाठ पनि सिकेका छन् र नारी सुरक्षा हुनुपर्छ, महिलाको सुरक्षा अब हुनुपर्छ, गरिनुपर्छ भनेर राज्य निकायलाई समेत त्यो घटनाले एक प्रकारले झकझक्यायो। निर्मला पन्त जो 13 वर्षीय बालिका हुन्, बलात्कारपछि उहाँको हत्या गरियो होइन, यो घटनालाई तपाईँले कसरी हेरिरहनु भएको छ?
अब यो निर्मला पन्तभन्दा अगाडि पनि यस्ता घटना धेरै नै भए होइन। अब यसलाई त हामीले निहालिरहेकै छौँ, तर यस्ता घटनालाई हेर्दाखेरि म चाहिँ यस्तो अब कसरी घटना कसरी सुरुवात भयो कसरी अन्त्य भयो भनेर म त्यस्तो डिटेलमा गएर न्युज हेर्ने बानी छैन मेरो, किनकि मलाई यस्ता घटनाहरू म हेर्न सक्दिनँ, सुन्न सक्दिनँ कि बलात्कारका घटना अब यसरी यो गर त्यो गर पछि मारो भन्दा त्यो आफैलाई त्यो एकदम आङसिरिङ्ग भएर आउँछ कि म यस्ता घटना काटमारका घटनाहरू यस्ता गोली हानेका घटनाहरू म जस्ट यत्तिकै फेसबुकमा आउँछन् होइन, सरसर्ती त्यो न्युज फिडहरू हेर्ने हो, अब यस्तो भएछ भन्ने हो, अब के नै गर्न सकिन्छ र गर्न सकिएको पनि केही छैन, त्यही भएर चुप लागेर एनालाइसिस गरेर बस्ने मात्रै हो। अब यस्ता घटना यो पहिलो घटना होइन, निर्मला पन्त मात्रै पहिलो होइन, यस्तो पहिलादेखि नै छ, जे होस् धेरै पहिला अगाडिदेखि हुँदै आएको हो। अब यस विषयमा अब के भन्ने, अब यसलाई नि हामीले अब जस्तो अब अहिले एकजना सावित्री होइन, सावित्री सुवेदी जस्तो उहाँले एउटा अभियान चलाइरहनु भएको छ नि, हो यस्तै गरी एउटा कुनै अभियान चलाउनुपर्छ।
सावित्री सुवेदी।
सरकारले पनि अब कडाभन्दा कडा कदम चाहिँ चाल्नुपर्ने हो। अब खै किन हाम्रो सरकारले अहिलेसम्म कि कुनै कदम चाल्न सकिरहेको छैन। अब सबैले बलात्कारीलाई फाँसी दिनुपर्छ भन्नुहुन्छ होइन, बलात्कारीलाई फाँसी चाहिँ मेरो चाहिँ अब मेरो सिद्धान्तमा चाहिँ मारिनु, कसैलाई पनि डाइरेक्ट मारिनु, फाँसी दिनु, गोली हानेर मारिनु चाहिँ एकदमै गलत हो। मान्छे स्वतन्त्र प्राणी हो, उसले स्वतन्त्र जिउन पाउनुपर्छ र उसले उसको के अरे उसको अकालमा मृत्यु चाहिँ एकदमै हुनु हुँदैन भन्ने मेरो चाहिँ मान्यता हो होइन। जन्मसिद्ध अधिकार हो, उसलाई मृत्यु नआउँदा, उसको कालले मृत्यु नआउँदैसम्म उसले मर्नु चाहिँ हुँदैन। अब उसले ऊ भनेको अब उसले बलात्कार गर्यो, मार्यो, ऊ एउटा कुकुर भयो, मूर्ख भयो कि। अब कुकुरले हामीले खुट्टा टोक्यो भनेर हामीले उसको खुट्टालाई टोक्न हुँदैन नि होइन, भन्नुहोस् न। अब उसलाई अब कानुनी दायरामा ल्याएर के के गर्नु त्यो गर्ने हो कि गोली हानेर उसलाई पनि अब गोली हानेर मार्ने, फाँसी दिने त्यो चाहिँ अलिकति गलत हो जस्तो लाग्छ मलाई चाहिँ। उसलाई सजाय त दिनुपर्छ, कस्तो सजाय दिनुपर्छ भने उसको गोप्य अङ्ग काटिनुपर्छ कि आदि पारा कि त आदि पारा काटिनु पर्यो कि उसलाई आजीवन जेल सजाय हुनुपर्छ। मेरो चाहिँ यस विषयमा चाहिँ म यो भन्न चाहन्छु। र यो बलात्कारका घटनाहरू चाहिँ एकदमै जरैदेखि निर्मूल पार्नुपर्छ। अब सबैका छोरी चेलीहरू हुन्छन् होइन, एकदमै हामीले जन्माउँदाखेरि पनि ओहो मेरो छोरी जन्मी अब के हुने हो भनेर सुरुदेखि जन्मिँदाखेरिदेखि नै पेटमा आएदेखि नै मुटु ढुकढुक भइरहेको हुन्छ एउटा आमाको होइन। म पनि एउटा आमा हुँ, मेरो पनि 14 वर्षको छोरी छिन् र यस्ता घटनाहरूलाई चाहिँ अब जरैदेखि निर्मूल पार्नलाई एकदमै ठुलो स्ट्रङली नै कदम चाल्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ
मिनाजी, तपाईँले चाहिँ आफूलाई कतिको सुरक्षित महसुस गर्नुहुन्छ? जस्तो यस्ता धेरै घटनाहरू आइरहँदाखेरि स्वयं नारीले पनि पल पलमा आफूलाई असुरक्षित महसुस गरेका छन्। तपाईँ त एउटा आमा बनिसक्नु भएको व्यक्ति हो, तपाईँलाई छोरीको पनि चिन्ता हुन्छ।
एकदमै।
तपाईँले भनिसक्नुभयो 14 वर्षीय मेरो पनि छोरी छ। यहाँका राक्षसी प्रविधि हेर्ने हो भने त जोसुकैका छोरी चेलीमाथि आक्रमण हुन सक्ने सङ्केत हामीले यो घटनाबाट पनि बुझ्न सक्छौँ। तपाईँ आफूले चाहिँ कतिको सुरक्षित महसुस गरिरहनु भएको छ?
त्यही त, यो घटना पहिलो होइन नेपालमा होइन, यो पहिलो घटना हुँदै होइन। र मैले भनिसकेँ नि, अब यस्ता घटनालाई रोक्नलाई एकदम कडाभन्दा कडा कदम चालिनुपर्छ। अब सिधै हत्या, फाँसी, गोली चाहिँ गर्न हुँदैन जस्तो लाग्छ मलाई चाहिँ होइन। मैले भनिसकेँ अघि नै, उसको अङ्ग काट्नेदेखि लिएर उसलाई आजीवन कारावास चाहिँ गर्नै पर्ने हुन्छ।
हो, त्यो त सरकारी निकायबाट, तर मैले सोधेको प्रश्न चाहिँ तपाईँ आफूले चाहिँ सुरक्षित महसुस अहिले गरिरहनु भएको छ?
अनि हो त्यही त, त्यो सुरक्षित महसुस त कसरी गर्ने? यस्ता घटनाहरू दिन प्रतिदिन भइ नै रहेका छन्। अब हाम्रो सोसाइटी यतिसम्म भइसक्यो कि स्वयं आफ्नो बाउबाटै आफ्नो छोरीहरू सुरक्षित छैनन् होइन। म त छोरी, मैले नानीलाई पहिलादेखि नै भनिरहेको थिएँ होइन, नानी कसैको पनि विश्वास गर्न हुँदैन भनेर उसलाई मैले बारम्बार सम्झाइरहेको हुन्छु। हुन पनि म छोरीलाई एकछिन पनि छोड्दिनँ, छोड्न त होइन, एकदम असुरक्षित महसुस फेरि मेरो पनि अहिले अलिकति त्यस्तै केसहरू भएको भएर म झनै असुरक्षित छोरीको केसमा चाहिँ म एकदमै सेन्सिटिभ छु होइन त्यस विषयमा चाहिँ। अनि मैले उसलाई एकछिन पनि छोड्दिनँ, स्कुल पुर्याउनेदेखि लिएर घर पुर्याउने 5 मिनटै मैले उसलाई एक्लै चाहिँ 14 वर्षको भइसक्यौँ र पनि मैले उसलाई एकछिन पनि छोड्ने गरेको छैन। मलाई यस्ता घटनाहरू सुन्दैखेरि एकदमै आङश्रिङ्ग भएर आउँछ होइन। आफ्नै छोरीलाई नै, जसको छोरी भए पनि छोरी हो, जसको छोरा भए पनि छोरा हो, जो भए पनि मान्छे हो होइन। आफूलाई परे जस्तो फिल हुन्छ मलाई। के भन्ने अब, के भन्ने यसमा विषयमा अब सबैले बुझिसक्नु भएकै छ, मैले मात्रै बुझेको होइन, नबुझेको पनि होइन।
तपाईँले यो पछिल्लो सावित्री सुवेदीले जुन अभियान चलाउनु भएको छ त्यसको थोरै प्रसङ्ग पनि अहिले आफ्नो उत्तर दिँदै गर्दाखेरि भन्नुभएको थियो। उहाँले सुरुवातमा पेटीकोट लाएर आन्दोलन गर्नुभयो, पछि कोपालै मुण्डन गर्नुभयो।
हो,
त्यो कदम राज्यलाई दबाब दिने रूपले जसरी गरियो त्यो राम्रो हो र?
अब म त यसमा पोजिटिभ नै छु, किन यसमा गलत के छ र?
तर हामीले जसरी राज्यलाई झकझगाउन सक्छौँ त्यो चाहिँ प्रवृत्ति अलिकति फरक तवरले हामीले प्रस्तुत भयौँ कि, जस्तो पेटीकोट आन्दोलनकै कुरा गर्दाखेरि हामीले अर्धनग्न भएरै प्रदर्शन गर्नुपर्छ भन्ने छैन नि दबाब दिनका लागि।
म चाहिँ पेटीकोट लाउनेलाई अर्धनग्न भन्दिनँ। हेर्नुहोस्, पेटीकोट त हामी जहाँ पनि अब हाम्रो आमा बित्दा, बुवा बित्दा, सासु ससुरा बित्दाखेरि हामी लेडिजहरूले पेटीकोट मात्रै लाएर बसेको हुन्छौँ। त्यहाँ कतिजना आउनुभएको हुन्छ होइन, हामीलाई भेट्नलाई, हामीलाई शुभचिन्तकहरू धेरैजना आउनुभएको हुन्छ। अब हामी अर्धनग्न पेटीकोट लाएरै बसेको हुन्छौँ। अब हामीले खोलामा, गाउँतिर खोलामा नुहाउँदाखेरि हामी पेटीकोट बाँधेर नुहाउँछौँ। पेटीकोट लाउनेलाई चाहिँ म चाहिँ त्यो अर्धनग्न भन्ने पक्षमा छैन, किनकि अर्धनग्न भयो भनेर भनिन्छ, यसको विरोध गरिन्छ भने चाहिँ यो चाहिँ जस्ट एउटा विरोधको लागि मात्रै विरोध हो। अब हाम्रो कलाकारहरू हेर्नुहोस्, स्टेजमा कति कति अर्धनग्न त के दुई पिसमा मात्रै, एकदम टु पिसमा मात्रै होइन, एउटा बिकिनीमा मात्रै उफ्रिरहेका छन्, त्यो हो अर्धनग्न भनेको। त्यसलाई चाहिँ रोक्नुपर्छ हामीले। तर सावित्री सुवेदीले चलाएको अभियान एकदमै गलत होइन, पेटीकोट लाउनु अर्धनग्न होइन भन्ने लाग्छ मलाई चाहिँ, मेरो विचारमा, मेरो बुझाइमा।
र अब नारीले कोपाल मुण्डन गरेको केस कमै छ। उहाँको त्यो आन्दोलनको स्वरूप हेर्दाखेरि सुरुवातमा पेटीकोटबाट जानुभयो, अहिले फेरि कोपाल मुण्डन गर्दाखेरि चाहिँ यो समाज विपरीत भयो कि भन्ने पनि कतिको भनाइहरू आइरहेका छन्, भर्सनहरू। कोपालै मुण्डन गर्नु पर्ने सम्मको त थिएन होला नि। तपाईँले यो घटनालाई हेर्दाखेरि उहाँ पनि खालि बलात्कारीलाई फाँसीको सजाय हुनुपर्छ भन्ने नै उहाँको माग हो, अरू त होइन। तर आन्दोलनको स्वरूपहरू हेर्दाखेरि चाहिँ उहाँले समाजलाई अलिकति अपाच्य ढङ्गबाट प्रस्तुत भएको हो कि होइन? अब कोपालै मुण्डन गर्नुपर्ने आवश्यकता त के थियो र नारीले त्यसमाथि, त्यो जायज हो त?
कपाल मुण्डन पनि मैले कपाल मुण्डनलाई पनि म गलत लिन्न। कपाल मुण्डन किन अब पुरुष प्रधान देशमा पुरुषले मात्रै कपाल मुण्डन गर्नुपर्छ भन्ने पनि छैन नि, लेडीले पनि गर्न सकिन्छ। अब हाम्रो स्वर्गीय राजा तत्कालीन राजा वीरेन्द्र वीर विक्रम शाह मर्दाखेरि अब धेरै केटा मान्छेहरूले कपाल मुण्डन गर्नुभयो होइन, पुरुष हजुर।
हो, पुरुषले गर्न पाए नारीले चाहिँ गर्ने कि नगर्ने भन्ने कुरा।
नारीले पनि अब त्यो उहाँको आफ्नो स्वतन्त्रता हो, उहाँलाई अब त्यसरी नै प्रस्तुत हुन मन लाग्यो, त्यसमा चाहिँ नेगेटिभ भन्न मिल्दैन। मलाई चाहिँ त्यस्तो लाग्छ। पेटीकोट लाउनु पनि अर्धनग्न होइन र कपाल मुण्डन पनि त्यस्तो गलत नै चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ। अब विरोध
तपाईँले भन्नुभयो फाँसी चाहिँ दिन मिल्दैन तर गोप्य अङ्ग काटिनुपर्छ, त्यो त फाँसी सरह भइहाल्यो नि। गोप्य अङ्ग काटेको मान्छे बाँच्ला र?
त्यो चाहिँ बाँच्छ नबाँच्छ त आफ्नो ठाउँमा हो कि, तर उसलाई अब सजाय अब कि त आधी बाँच्ने स्थिति चाहिँ गरिदिने, उसलाई कि आजीवन कारागार गर्ने होइन, कि त अब हो त्यस्तै खालको कुनै सजाय चाहिँ दिनुपर्छ उसलाई। पुरै एकदम मुक्त 2-4 वर्ष गर्ने, 2-4 लाख रुपियाँ दिँदैमा उन्मुक्ति चाहिँ उसलाई पाउनु चाहिँ हुँदैन। तर आजीवन कारागार अथवा कुनै अङ्गै नभए अलिकति उसलाई अपाङ्ग हुने खालको होइन, त्यस्तो खालको उसलाई सजाय दिनुपर्छ आजीवन। फाँसी दियो भने त मान्छे मरो सक्यो नि त, फाँसी दियो, काट्यो, मारो, मान्छे सक्यो, उसले त केही देख्न पाउँदैन नि त। उसले बाँचोस् र उसले रियलाइज गरोस्, रिग्रेट गरोस् न, मैले साँच्चीकै गल्ती नै गरेको रहेछु, म त अन्धो नै रहेछु, म मूर्ख नै रहेछु, म बिरामी रहेछु भन्ने उसलाई अलिकति फिलिङ्स आउनुपर्छ नि जीवनभरि, उसले त्यो तडपिरहोस् न, त्यो तडपाइ चाहिँ एउटा मजा हुन्छ कि एउटा सजायको पनि होइन भन्नुहोस्। त्यो मरे सिधो केही मतलबै भएन नि। म चाहिँ त्यो चाहन्छु कि मान्छेलाई अलिकति उसले गल्ती गरिसकेपछि उसलाई कुन तरिकाले हुन्छ तडपाएर चाहिँ उसलाई देखाउने कि उसले संसार यस्तो रहेछ, हेर म यस्तो संसारमा रहेछु, मैले अब यो गल्ती गरेर चाहिँ म यस्तो स्थितिमा आएँ भन्ने उसलाई फिल चाहिँ आजीवन भइरहोस् भन्ने चाहन्छु। र एकदमै धेरै बलात्कारका केसहरू भइरहेका छन्। अब 6 महिनादेखिका अब वृद्ध वृद्ध हजुरआमा अनि अब मानसिक सन्तुलन गुमाएका सडकमा भएकालाई पनि बलात्कार गरिन्छ होइन।
हो,
अब त्यो चाहिँ त्यसलाई चाहिँ एकदमै त्यो मलाई लाग्छ उहाँहरूको अलिकति मानसिक स्थिति ठिक नभएको हो कि यसलाई चाहिँ अब यो चाहिँ एकदम राज्य स्तरबाट हेर्नुपर्छ जस्तो लाग्छ मलाई। नभए एउटा 6 महिनाको बच्चालाई कसरी बलात्कार गर्छ मान्छेले होइन भन्नुहोस् त? एउटा बाउले छोरीलाई किन कसरी बलात्कार गर्छ, एउटा दाजुले बहिनीलाई कसरी किन बलात्कार गर्छ? त्यो अलिकति मानसिक विक्षिप्त भएको मान्छे व्यक्तिहरू हुन् जस्तो लाग्छ मलाई चाहिँ। उहाँहरूलाई अलिकति काउन्सिलिङहरू त्यसको चाहिँ एउटा त्यस विषयमा चाहिँ एउटा अभियान चलाउनुपर्छ राज्यले, सरकारले, हामी जनताले पनि जस्तो लाग्छ मलाई चाहिँ।
त्यो तर यौन कुण्ठालाई चाहिँ मान्छेले कसरी रोक्न सक्नु पर्दछ?
तपाईँले यसलाई चाहिँ के भन्नुहुन्छ? जस्तो कतिले चाहिँ यसको समाधान स्वरूप रेड लाइट एरिया खोले भइहाल्यो नि पनि भनेका छन् होइन? र विशेष गरिकन चाहिँ तराई क्षेत्रमा यस्ता घटनाहरू चाहिँ अत्याधिक भएको हामी पाउन सक्छौँ र शिक्षाले पनि खासै काम गरेको छैन।
हजुर,
हामीले खालि चेतनामूलक कार्यक्रम गर्ने, शिक्षालाई प्रायोरिटी दिने भन्दा भन्दै पनि यो चाहिँ परिवारकै सदस्यबाट भएको छ, न कि अरू टाढाको व्यक्तिबाट होइन।
हो नि हो।
यो हुँदाखेरि चाहिँ उसले आफ्नो यौन कुण्ठा, त्यसमा पनि पुरुषको कुरा रह्यो होइन, के गर्यो भने चाहिँ उसले आफ्नो यौन कुण्ठालाई कन्ट्रोल गर्न सक्ला र यस्ता घटनाहरू कम हुन सक्ला।
अब यसलाई म खासै त्यो यौन कुण्ठा भन्दा पनि अब त्यो 6 महिनाको बच्चादेखि बलात्कार भइरहेका छन् हाम्रा छोरी बहिनीहरू होइन। अब त्यो त्यसरी यतिसम्म गिरेर चाहिँ त्यो बिरामीले मात्रै गर्छ, मलाई त्यस्तो लाग्छ कि यौन कुण्ठा रोक्न सकिन्छ, किन सकिँदैन? अब मान्छे वर्षौँदेखि विदेशमा बसिरहेका छन्, उनीहरूले पनि केही गरिरह होला नि। अब त्यो रोक्ने कुनै प्रक्रिया होला, त्यो गर्न सक्छन्, तर के भन्ने यस विषयमा अब मलाई खासै बोल्न आएन।
अब छोरीको पक्षमा अलिकति कुरा गरौँ ल। आमा र छोरीबिच त भएभरको सबै कुराहरू सेयर हुन्छ भन्छन्।
हजुर,
सेक्सुअल ह्यारेसमेन्ट भन्ने कुरा जुन यौन हिंसा बोलेर अथवा अङ्ग छोएर अथवा विभिन्न त्यो क्रियाकलापबाट पनि हुने गरेको छ।
एकदम
खालि हामीले बलात्कारलाई मात्रै यौन हिंसा भयो भनेर औँल्याउनु मिल्दैन।
हो नि, एकदमै त्यो
छोरीले त्यो केसमा चाहिँ 14 वर्षीय छोरी साथीहरूबाटै त्यस्ता क्रियाकलाप भएको पाइन्छ होइन।
हो नि।
तपाईँको छोरी पनि स्कुल पढ्दैछिन्, त्यस्ता कुराहरू कतिको सेयर गर्ने गरेको तपाईँसँग त्यो अनुभव छ?
छैन, मेरो नानी चाहिँ अहिलेसम्म चाहिँ एकदमै 100% सुरक्षित छिन्, किनकि ऊ मसँग पहिलादेखि नै होइन, म उसलाई एकदमै यस्ता कुराहरू मैले सिकाइरहेको थिएँ, भनिरहेको थिएँ। उसलाई मैले नानीको मनमा डर नपसोस् भन्नका निम्ति मैले नानी तिमीलाई पोहोरसम्म पनि उसको मेन्सुरेसन फर्स्टचोटि मेन्सुरेसन हुनुभन्दा अगाडिसम्म चाहिँ नानी तिमीलाई मान्छेले चोर्छन् है, अलिकति तिमीले सेफ भएर हिँड्नुपर्छ, कसैले कोही मान्छेको आँखामा, केटा मान्छेहरूको आँखामा नहेर्नु, कसैले दिएको चक्लेट नखानु, कसैले राम्रो मुखले बोलाउँदा नबोल्नु, चुप्प लागेर आफ्नो बाटो हिँड्नु, नचिनेको मान्छेले बोलाउँदा भनेर काहीँ अलिकति सानोतिनो पसलहरू जाँदा ओर्दा उसलाई मैले भन्ने गर्थेँ। र ऊ त्यसरी नै मैले अब किडन्याप गर्छन्, यस्तो रेप गर्छन् भन्दाखेरि त बच्चाको अलिकति होइन मानसिकमै अलिकति नेगेटिभ पर्छ नि त, उसलाई डर बसिसक्छन् उसमा, ए म त एक्लै हिँड्दा नहुने रहेछ, यस्तो हुनेछ त्यस्तो हुनेछ भने ऊ अलिकति उसलाई के अरे असुरक्षित महसुस हुन्छ भनेर मैले चाहिँ उसलाई नानी तिमीलाई चोर्छन् है, मान्छेले विचार गर्नुपर्छ भनेर भन्ने तरिकाले त्यस्तो जिस्काउने तरिकाले भन्थेँ। र नानीसँग म सानोदेखि एक्लै नै हुर्काएको भएर सबै कुराहरू सेयरिङ हुन्छ। अहिलेसम्म त्यस्तो कुराहरू केही भएको छैन। मैले उनलाई नानी जमाना यस्तो यस्तो छ, तिमीले युट्युबमा हेर, एउटा केस यस्तो छ, हजुरबाले के अरे नातिनीलाई रेप गरेर अनि विदेशबाट आफ्नो बुवा घरमा आइसकेपछि बुवा मलाई हजुरबाले यस्तो यस्तो गर्नुभयो भनेर भनिसकेपछि बाउले नै ए हो र छोरी खोइ कहाँ त्यस्तो गरेछन् भनेर उसले हेरेर फेरि बाउले पनि यसरी रेप गरेको घटना छ, तिमी युट्युबमा सर्च गरेर हेर्न सक्छौ, यस्तो यस्तो छ समाज हेर नानी, तिमीले एकदम बच्नुपर्छ, कोहीसँग विश्वास गर्न हुँदैन भनेर उसलाई मैले रात दिन बारम्बार सम्झाइरहेको हुन्छु। र अहिलेसम्म उसलाई ऊमाथि चाहिँ त्यस्तो यौन दुर्व्यवहार यौन त्यस्ता घटनाहरू चाहिँ भएको छैन।
मिना चाहिँ कतिपय परिघटना यस्ता पनि छन् कि आफ्नै श्रीमानबाट पनि बलात्कार भएको, जस्तो भदौ 1 गतेदेखिको ऐनले चाहिँ के भन्छ भन्दा सहमति बेगर भयो भने उसले उजुरी हालेको अवस्थामा त्यसलाई बलात्कारकै रूपमा लिन सकिन्छ भन्ने जस्ता कुराहरू आइरहँदाखेरि अरू परिघटनाबाट पनि तपाईँले त्यसको आकलन गर्न सक्नुहुन्छ के साँच्चैकै श्रीमती आफ्नै श्रीमानबाट पनि बलात्कृत हुन सक्छन्?
हुन्छ, एकदमै एकदमै हुन्छ। यो कुरा चाहिँ मैले पनि घरमा उठाएको थिएँ होइन। अब हेर्नुहोस्, अब श्रीमान श्रीमतीबाट अब सन्तुष्टि छैन भने उसले श्रीमानहरूले बाहिर पनि उनीहरूको यौन पास मेटाउँछन्, मेटाउँदै देखिँदै आएको छ हामीले होइन। अब उनीहरूलाई बाहिर भेटेन भने अब श्रीमतीलाई इन्ट्रेस्ट नहुँदा हुँदै कहिले मिन्स भएको हुन्छ, त्यहाँ 1-2 दिन 4 दिनभित्रै पनि श्रीमानले यौन सम्पर्क गर्न इच्छा राख्छ। अब श्रीमतीले चाहन्नन्, आफू सुरक्षित हुनु पर्यो होइन। अनि यस्तो घटना मसँग पनि भएको छ। यो चाहिँ एकदमै बलात्कार नै हो। मैले पनि पहिला घरमा यो कुरा उठाएको, हेर्नुहोस् म यस्तो यस्तो तपाईँले यस्तो यस्तो गरिरहनु भएको छ, म तपाईँलाई केस उ गर्न सक्छु भनेर मैले उहाँलाई कहिले कहिले धम्की दिने गर्थेँ। यो चाहिँ मलाई गलत नै लाग्छ, यो पनि एक खालको बलात्कार नै हो।
तर के श्रीमतीबाट चाहिँ श्रीमान बलात्कृत हुन सक्दैन?
श्रीमानले नचाहँदा नचाहँदै श्रीमतीले बलात्कार गर्छ जस्तो लाग्दैन मलाई चाहिँ।
तर कहिलेकाहीँ त श्रीमानको पनि चाहना नहुँदा हुँदै श्रीमतीले पनि त्यो प्रकारको क्रियाकलाप त गर्लान्, त्यस्तो त कमै छन्, तर पनि कतिपय केटीबाट पनि केटाहरू बलात्कृत भएको घटनाहरू चाहिँ बेला बखत आउने गरेका छन्।
यस्तो केटा मान्छेबाट केटी बलात्कारित हुन सक्छ र केटी मान्छेबाट चाहिँ केटा मान्छे बलात्कार हुन चाहिँ सक्दैन कि जस्तो लाग्छ मलाई। त्यो यौनको विषयमा चाहिँ अब त्यो त्यस्तै हो, त्यो तपाईँले पनि बुझ्नुभएको होला, मैले पनि बुझेको छु। त्यति सजिलो छैन केटा मान्छेलाई बलात्कार गर्नु जति सजिलो केटी मान्छेलाई छ।
अब म दुईवटा विषयलाई छोएर यो अन्तर्वार्ताको अन्त्य पनि गर्छु। तपाईँले पछिल्लो समय पुस्तक लेखन र चलचित्र निर्माणको विषयप्रति आफ्ना धारणाहरू राख्दै आउनुभएको छ। खास गरिकन तपाईँले व्यवसायमा हात हालेर आफूलाई गायन पेसामा जसरी समाहित गराउनु भयो, पुस्तक लेखन चाहिँ तपाईँप्रतिको भित्र हृदयमा जति पनि कुराहरू, अनुभवहरू, यो जीवन गुजारा गर्दै गर्दाखेरि भित्र गुम्सिएर बसेर तपाईँले लेखन थाल्नु भएको हो कि अथवा फरक विषयमा लेख्दै हुनुहुन्छ तपाईँ?
त्यो सबै अब अहिलेसम्मका मेरा जीवनका घटनाहरू होइनन् होइन। मैले अहिलेसम्म मैले 3वटा किताब निकाल्छु भन्ने मेरो सोच आइसकेको छ मेरो दिमागमा। अब अहिले चाहिँ मैले अहिले यो डिभोर्स पछि नभएर मैले डिभोर्स हुनुभन्दा पहिलादेखि र बिहासम्मका घटनालाई लिएर पनि मैले एउटा किताब निकाल्ने सोच त राखेको नै थिएँ, तर त्यो अलिकति तालमेल मिलिरहेको थिएन। अहिले चाहिँ मैले मेरो विवाहित जीवन कसरी बित्यो त, विवाह हुनुभन्दा केही महिना अगाडि र विवाह सकिएका दिनसम्म भनेर 22 वर्षभित्रका चाहिँ कुराहरूलाई चाहिँ मैले त्यसमा उतार्ने कोसिस गर्नेछु।
हो, त्यही कुरा मैले कुण्ठाको रूपमा तपाईँले बाहिर उतार्दै हुनुहुन्छ कि जस्तो लागेर सोधेको।
हजुर,
खालि तपाईँभित्र पनि धेरै कुरा गुम्सिएर पुस्तक लेख्नुपर्ने बाध्यता भयो?
हो, हजुर हजुर। यस्तो अब मिडियामा आइराख्दाखेरि अब किन डिभोर्स भयो त, अब 22 वर्षको रिलेसन किन तोडिन् त, मनोज गजुरेल जस्तो मान्छेलाई किन डिभोर्स दियो भनेर मान्छेलाई एकदम कौतूहल भइरहेको छ नि त। कतिले मलाई नराम्रो भनिरहनु भयो होला, कतिले उहाँलाई भनिरहनु भयो होला। त्यही भएर अब मैले अब केही घटनाहरू चाहिँ मैले अलिकति क्लियर गर्नलाई चाहिँ मैले पुस्तक मार्फत मैले त्यो एउटा बाटो रोजेँ।
तपाईँको समग्र जीवन हेर्दा त्यो स्वयं चलचित्र जस्तै लाग्छ अडियन्सलाई। अब तपाईँ आफै चलचित्र मेकिङ गर्दै हुनुहुन्छ, खास यो कहाँबाट आयो चलचित्र मेकिङ चाहिँ?
एकदमै। मलाई फिल्महरू अब डान्स, म्युजिक, अभिनयहरूमा पहिलादेखि नै इन्ट्रेस्ट थियो होइन। मलाई अरूको कामहरू अलिकति चित्त बुझ्दैन पहिलादेखि नै, अनि अरूले त्यो अभिनय गर्दा के यस्तो गरेको भन्ने जस्तो फिल हुन्थ्यो। अनि मैले पनि अब आफ्नो क्षमता आजमाउन त मैले कतिसम्म कस्तो मुभी बनाउन सक्ने रहेछु, स्टोरी त मेरो अलिकति कथा मेरो जीवनमै आधारित मिल्दोजुल्दो नै हुन्छ होइन। अनि मैले चाहिँ अब डाइरेक्सन पाटोदेखि लिएर अभिनय पाटोसम्म पनि सम्हाल्ने भएको भएर अब हेरौँ, मैले आफ्नो क्षमता आफूले आजमाउन खोजेको। खासमा चाहिँ मैले अरूलाई मैले भनिराख्दाखेरि, अरूको कमेन्ट गरिराख्दाखेरि मैले आफू चाहिँ म कति क्षमतावान रहेछु, मैले सक्छु कि त्यो ठाउँमा बसेर गर्दाखेरि चाहिँ कस्तो कस्तो हुँदो रहेछ। अब जस्तो हामी सरकारलाई हामी गाली गर्छौँ नि होइन, एउटाको सरकार हुन्छ, हामीले अर्का विपक्षी दलले गाली गर्छौँ, अब त्यो दल फेरि पुग्छ, त्यसलाई फेरि अर्कोले गाली गरेर हुन्छ। मलाई लाग्छ त्यो कुर्सी नै त्यस्तो चिज होला कि होइन। कुर्सीमा पुगिसकेपछि त्यो मान्छेको मानसिकता सबै काम गर्ने, अब रुका जो शैलीहरू चेन्ज हुनुपर्ने, रोकिनुपर्ने, अब छिमेकी मुलुकदेखि लिएर अब अर्को पार्टी आफ्नै भित्रकाले पनि गर्दाखेरि त्यस्तो एउटा गर्न नसकिने त्यस्तो स्थिति हुने हो कि म पनि त्यहाँ गइसकेपछि त्यस्तै नै हुने हो कि भन्ने, अब आफू कस्तो हुँदो रहेछ भनेर एउटा मैले अनुभव लिनलाई पनि र एउटा काम गरौँ भनेर पनि हो। अनि आफूले आफूलाई आफ्नो क्षमता आजमाउन खोजेको पनि हो।
तपाईँ मेकर हुने चाहना हो कि हिरोइन हुने चाहना हो खास?
म खास फिल्म मेकर हुने चाहना हो।
ओके, फिल्म मेकरका लागि त अब गाँठ पनि अलिक राम्रै चाहिन्छ भन्छन् होइन, त्यसको परिबन्ध चाहिँ कसरी गर्दै हुनुहुन्छ?
परिबन्ध अब मेरो स्क्रिप्ट रेडी छ होइन, त्यो पुरै रेडी पुरै प्रबन्ध भइसकेको भए चाहिँ म फिल्म अब 1-2 महिनामै मङ्सिरदेखि रेडी गरिहाल्थेँ। अलिकति त्यही म्यानेजमेन्ट अब आर्थिक ऊ नभएको भएर चान्स पाँच नमिलिसकेको भएर अलिकति मैले त्यसलाई डिले गरिरहेको छु।
मान्छे बजेट निकासाका लागि पहल गरिरहनु भएको छ।
बजेटको लागि मैले कोसिस गरिरहेको छु।
नायक नायिका कोही हुने सम्भावना केही छन् अहिले? केही निर्गुण निकालिसक्नु भएको छ?
मेरोमा चाहिँ 3टा नायक 2जना नायिका हुनुपर्ने छ होइन। मलाई चाहिँ अब पुरानोको सबैको हेरिसकेकै छ, अनि हाम्रो देशमा नायिकाहरू बरु अलिअलि हुनुहुन्छ, नायकहरू चाहिँ मैले खासै देखिरहेको छैन। त्यही भएर म नयाँलाई चाहिँ डेब्यू गराउने कि भन्ने सोचमा पनि छु।